एप्पलको फेरेट-युआई लाइट सार्वजनिक। डिभाइसमै चल्ने एआई एजेन्टले प्रतिस्पर्धीलाई चुनौती दिएको छ। क्लाउड बिना गोपनीयता सहित एआई अब सिधै तपाईँको हात हातमा पुग्न लागेको छ। एप्पलको इन्क्लुसिभका अनुसन्धानकर्ताहरूले फेरेट-युआई लाइट नामक 3 अर्ब यानि कि प्यारामिटरको हल्का र एआई मोडल सार्वजनिक गरेका छन्, जुन सिधै डिभाइसमा नै चल्न सक्छ। मोबाइल, वेब र डेस्कटप एपहरूको इन्टरफेस बुझेर स्वतन्त्र रूपमा नेभिगेट गर्न सक्ने यो मोडेलले क्लाउडमा आधारित एआई समाधानलाई चुनौती दिने सङ्केत दिएको छ। कसरी काम गर्छ त? फेरेट-युआई लाइटले सुरुमा पुरै स्क्रिन स्क्यान गर्छ, त्यसपछि आवश्यक भागमा जुम इन गर्दै सानो आइकन, बटन र टेक्स्ट पहिचान गर्छ। यसले एपभित्रको तत्त्वहरू बुझेर प्रयोगकर्ताको निर्देशन अनुसार कार्य गर्न सक्छ। कृत्रिम यानि कि सिन्थेटिक डाटा प्रयोग गरी तालिम दिएको यो मोडेलले त्रुटिबाट सिक्ने र सुधारिने क्षमता पनि विकास गरेको छ। बेन्चमार्कमा उत्कृष्ट प्रदर्शन। एप्पलका अनुसार विभिन्न युआई सम्बन्धी बेन्चमार्क परीक्षणहरूमा फेरेट-युआई लाइटले उच्च स्कोर हासिल गरेको छ। सानो आकार भए पनि कार्य सम्पादनमा ठूलो मोडलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने दावी गरिएको छ। गोपनीयता र सिरी अपग्रेड। यो मोडल सिधै डिभाइसमा चल्ने भएकाले प्रयोगकर्ताको डाटा बाहिर सर्भरमा पठाउन पर्दैन। त्यसैले गोपनीयता कायम राख्ने दृष्टिले यो ठूलो फाइदा मानिएको छ। विश्लेषकहरूका अनुसार यसलाई भविष्यमा सिरीको अपग्रेडमा प्रयोग गर्न सकिने सम्भावना उच्च छ, जसले सिरीलाई अझ स्मार्ट र स्वतन्त्र बनाउनेछ। अझै के छन् त चुनौतीहरू? यद्यपि जटिल बहुचरण यानि कि मल्टिस्टेप कार्यहरूमा भने मोडेल अझै सीमित देखिएको छ। दीर्घ कार्य प्रवाह र गहिरो सन्दर्भ आवश्यक पर्ने काममा थप सुधार आवश्यक पर्ने बताइएको छ। निष्कर्ष, फेरेट-युआई लाइटले देखाएको सङ्केत स्पष्ट छ। एआई अब क्लाउडमा मात्र होइन, सिधै हाम्रो डिभाइसमा नै शक्तिशाली बन्ने दिशातर्फ अघि बढिरहेको छ। यदि एप्पलले यसलाई उत्पादनमा समावेश गर्यो भने स्मार्टफोन र कम्प्युटर प्रयोगको तरिका नै परिवर्तन हुन सक्छ।